एकैछिन यो भिडियो हेर्नुहोस् त।
सागर ढकाल जुन डडेलधुरामा योभन्दा अगाडि चोटि निर्वाचन लड्नुभयो र अहिले फेरि उहाँ कपिलवस्तुबाट निर्वाचन लड्छु भनेर आउनु भएको छ। उहाँ टुरिस्ट भिसामा देश आउने, देश यस्तो डमाडोल हुँदाखेरि उहाँलाई चिन्ता नपर्ने, टुरिस्ट भिसामा आएर चुनाव लडेर देश बनाउने मान्छेहरू आउने हो भने यही देशमा दिन रात लडेर यही भ्रष्टहरूसँग जुधेर बसेका मान्छेले चाहिँ के गर्ने? हामी चाहिँ किन यहाँ गट्टा खेल्न बसेको हो र? हामी पनि देश बन्छ, बनाउनु पर्छ भनेरै बसेको हो।
लडे भएन त सागर ढकालसँग चुनाव कसले रोकछेक गरेको छ र? रोक्न त कोही पनि आएको छैन होला। तपाईहरुले यहाँ भ्रष्टाचार विरुद्ध आवाज उठाएर क्रिएट गरेको माहौल कतिको छ, सागर ढकाल भिजिट भिसामा आएर क्रिएट गरेको माहौल कतिको छ, त्यति बेला देखिहालिनेछ क्यारे। एकपल्ट चुनाव लडाउन त तपाईको उमेर हेर्दा त खासै धेरै भएको छ जस्तो मलाई लागेन, बढी भइदिएको भए 24-25 वर्ष। तपाईले राजनीतिमा यति सानै उमेरमा परिपक्वता विज्ञता हासिल गरिसक्नुभएछ। तपाईलाई अब नेपाली भावी पुस्ताहरूले कुनै दिन प्रधानमन्त्री भनेर स्वीकार गर्नुपर्ने दिन पनि आउनेछ, पक्कै पनि मलाई त्यस्तै लागिरहेको छ। सागर ढकाललाई अहिले उहाँ दिदीले रूपन्देही 3 मा चुनाव लड्नको लागि के गर्न आएको, तपाई भिजिट भिसामा आएर यहाँ चुनाव लड्न पाइन्छ भनेर अभिव्यक्ति दिनुभएको छ। अब सागर ढकालसँग वंशजको नागरिकता होला, तपाईसँग पनि वंशजको नागरिकता होला। वंशजको नागरिकता भएपछि नेपालमा चुनाव लड्नको लागि कसैले पनि रोकछेक गर्दैन, जो पनि लड्न पाइन्छ, तपाई म जोसुकै भए पनि। अनि उहाँ दिदीले अरू के पनि भन्नुभएको छ भने सरकारको पैसामा स्कलरसिपमा पढ्ने अनि पढिसकेपछि नेपालमा काम नगरेर विदेशमा गएर काम गर्ने भनेर भन्नुभएको छ। सागर ढकाललाई सरकारले स्कलरसिप त्यत्तिकै दिएको होइन, उनको क्षमता विज्ञताको कारणले उनलाई स्कलरसिप दिएको हो। स्कलरसिप दिने भइदिएको भए तपाईलाई पनि दिन्थ्यो होला सरकारले, दिएन त। उनकै क्षमताका कारणले स्कलरसिप पाए, उनले पढे, फेरि आफ्नै काममा आफूले जुन ठाउँमा काम गर्न मन लाग्यो त्यही ठाउँमा गए, काम गरे। नेपालमा पनि हाइड्रो पावरहरूमा उनले त काम गरेकै हुन् क्यारे, नगरेका पनि होइनन्। त्यसैले सागर ढकाललाई तपाईले चुनाव लड्न पाउनुहुन्न भन्ने आशयमा यसरी अभिव्यक्ति दिएको चाहिँ राम्रो भएन। तपाईले अभिव्यक्ति दिँदै गर्दा अलिकति सम्हालेर दिनुपर्ने अवस्था देखियो र तपाईलाई चुनाव लड्नको लागि कसैले रोकछेक पनि गरेको छैन। सागर ढकालसँगै तपाई चुनाव लड्नुहोस्, भिजिट भिसामा नेपाल आएका नागरिकसँग चुनाव लड्नुहोस् र जितेर पनि देखाउनुहोस्। तपाईलाई हाम्रो शुभकामना छ। यस विषयमा दर्शकहरूको धारणा के छ, जस्ताको तस्तै आफ्नो विचार कमेन्ट गर्नुहोला। एमाले पार्टीले तपाईलाई निष्कासन गरेर के भयो त? धराने जनताले स्वागत गर्छन् भन्दै श्रमदाताहरूले आज धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राईलाई अहिले यसरी स्वागत सम्मान गरेका छन्। राईले धराने जनताको लागि लुकी छिपी धेरै राम्रो काम गरेको, श्रमदानमा सहभागी हुँदै गर्दा पनि कतै पार्टीले थाहा पाएर मलाई कारबाही गरिहाल्छ कि भन्ने डरले मास्क लगाएर श्रमदान गरेको पाइप तानिरहेको दृश्य पनि देखिन्थ्यो। कतै मिडियाका साथीहरूले क्यामेरामा मेरो तस्बिर कैद गरिदिन्छन् कि भनेर लुकी लुकी श्रमदान गरेको धराने जनताले देखिरहेका थिए, निहालिरहेका थिए। आज यो कुरा थाहा भयो र थाहा हुने बित्तिकै तपाईलाई धराने जनताको पक्षमा काम किन गरेको भन्दै पार्टीले निष्कासन गरिदियो। पार्टीले निष्कासन गरे के भयो त? धराने जनताले तपाईलाई स्वागत सम्मान गर्छन्। तपाई डराई डराई भए पनि धराने जनताको पक्षमा जति काम गर्नुभएको थियो नि त्योभन्दा पनि अझ धेरै राम्रो काम गर्नुपर्छ। तपाईको साथमा धराने जनता छन् भन्दै धरानका जनता र मेयर हर्क साम्पाङले वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राईलाई अहिले यसरी स्वागत सम्मान गरेका छन्। धनबहादुर राईलाई एमाले हिजो मात्रै श्रमदानमा किन सहभागी भएको भन्दै कारबाही गरेको थियो। कारबाही गरिसकेपछि उनी निराश भएका थिए, उनको शिर निहुरिएको थियो। तर उनले गलत काम गरेर शिर निहुरिएको थिएन, राम्रो काम गरेर पनि शिर निहुरिएको थियो। तर धरानका जनताले उनको शिर निहुरिन दिएनन्। पार्टीले निकाले के भयो त? धराने जनता साथमा छन् भन्दै हर्क साम्पाङ र धराने जनताले यसरी स्वागत सम्मान गरेका छन्। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो विचार जस्ताको तस्तै कमेन्ट गर्नुहोला। रामहरि खतिवडाले जाजरकोटमा गएर होटलमा खाएको 37,000 रुपैयाँ नतिरेर भागेको र अहिलेसम्म पनि नतिरेको भन्दै रासोपाका नेताले लगाए गम्भीर आरोप। यो भिडियो हेर्नुहोस्।
मेरो कार्यवाहक सभापतिलाई यो ट्राभल कसको हो भनेर सोधिएको थियो, थाहा नपाएर सोधिएको होइन नि। तपाईँहरू सबैलाई ज्ञान छ। त्यही सोध्ने व्यक्तिको एउटा कार्य भनिदिन्छु, सानो कुरा हो। जाजरकोटमा गएर एउटा होटलमा 37,000 रुपियाँ बाँकी खाएर आज पनि भागेको मान्छे त्यही टाइम बिग्रेको मान्छे हो। तपाईँहरूलाई यो कुरा जानकारी होस्, त्यसको इभिडेन्स चाहिन्छ भने म दिन तयार छु। त्यो थकाली होटलमा म बस्दै गर्दाखेरि नेताहरू आएर त बाँकी खाएर पैसा नतिरी जान्छन्, तपाईँहरू चाहिँ पैसा तिर्नुहुन्छ कि तिर्नुहुन्न भनेर सोधिएको थियो। यो के हो भनेर भन्दाखेरि रामहरि खतिवडा जुन व्यक्ति होस् लेखेर राख्नुहोस्, लेख्नुहोस् तपाईँहरू, एउटा व्यवसायीलाई मार्न पाइँदैन, उसको पैसा ससम्मान इज्जतका साथ तिर्नुपर्छ। उसले खाएर भाग्यो, भाग्ने छुट छैन, हाम्रो नेताहरूलाई पनि छुट छैन, मलाई पनि छुट छैन। त्यो
यो आरोप लगाउनको लागि मात्रै लगाइएको हो कि यदि साँच्चीकै भएर लगाइएको हो? साँच्चीकै भएर लगाइएको हो भने एउटा माननीय सांसद जतिको मान्छेले एउटा होटलेको पैसा खाएर बिल भुक्तानी नगरेर भाग्नु भनेको लज्जास्पद कुरा हो। यदि तपाईँले साँच्चीकै खानु नै भएको थियो भने व्यापार गरेर खाने, अलिकति होला र खाउँला भन्ने नागरिकहरूको पैसा यसरी खाएको चाहिँ कति पनि राम्रो भएन। तपाईँ गएर त्यहाँ ब्याजसहित हुन्छ कि साउ मात्रै भए पनि हुन्छ कि एकपल्ट गएर त्यो तिरिदिनु होला यदि तपाईँले साँच्चीकै खानुभएको छ भने। अनि उहाँले म प्रमाण समेत पेश गर्छु भन्नुभएको छ। प्रमाण पेश गर्न सक्नुभएछ भने गरिहाल्नु भएछ, होइन भने आरोप मात्रै के का लागि लगाउनु भयो भनेर उहाँमाथि नै प्रश्न तेर्सिनेछ। रामहरि खतिवडाले जाजरकोटमा गएर होटलमा खाएको 37,000 रुपैयाँ नतिरेर भागेको कुरा के सही होला त? तपाईँलाई के लाग्छ जस्ताको जस्तै कमेन्ट गर्नुहोला। सिंहदरबारबाट हराएको गाडी श्रम रोजगार तथा सामाजिक मन्त्री शरद सिंह भण्डारीले आफ्नै पार्टीका अध्यक्ष महन्त ठाकुरलाई दिएको खुल्नमा आएको छ। महन्त ठाकुरलाई गाडी दिइसकेपछि उनले सिंहदरबारबाटै गाडी हरायो भनेर गृह मन्त्रालयमा पत्राचार गरेको र गृह मन्त्रालयले गाडी खोजी कार्यका लागि प्रहरी समक्ष पत्राचार गरेको खुल्नमा आएको छ। आफ्नै अध्यक्षलाई गाडी दिएर गाडी हरायो भनेर पत्राचार गृह मन्त्रालय समक्ष गर्नु भनेको कहाँसम्मको कुरा हो? यो सरासर भ्रष्टाचार हो, सरकारी सम्पत्ति दोहन हो। सरकारी सम्पत्ति दोहन गर्ने यी पञ्चायतकालदेखि मन्त्री पद पट्काउँदै आएका शरद सिंह भण्डारीलाई कारबाही गरियोस्। यसमा निष्पक्ष रूपमा छानबिन गरिवरी गाडी किन दिइयो र के कारणले दिइयो, गाडी दिइसकेपछि फलानु व्यक्तिलाई गाडी दिइएको छ भनेर नभनेर गाडी हरायो भनेर अफवाहमूलक सूचना किन बाहिर ल्याइयो र पत्राचार किन गरियो, यस विषयमा निष्पक्ष रूपमा छानबिन गरी यसरी सरकारी सम्पत्ति दिनदहाडै दोहन गर्ने व्यक्तिलाई कारबाही गरियोस्। यस विषयमा तपाईँको धारणा के छ? सिंहदरबारबाट हराएको गाडी अहिले शरद सिंह भण्डारीकै अध्यक्ष महन्त ठाकुरले चलाइरहेको खुल्नमा आएको छ। जिउँदै इट्टा भट्टामा मान्छे जलाएको आरोपमा उच्च अदालतले अफ्ताब आलमलाई सफाई दिएपछि सोही काण्डमा बम विस्फोटका कारण घाइते भई दुवै कान गुमाएका शरीरैभरि खतै खत बोकेर भारतीय नागरिक गौरी शङ्कर अहिले नेपाल आएर अफ्ताब आलमको त्यो काण्डको विषयमा फेरिस्त खुलाएका छन्। उनले प्रेस मिट गर्दै भनेका छन्, म इट्टा भट्टामा काम गर्थेँ। इट्टा भट्टामा काम गर्दै गर्दा मलाई अफ्ताब आलमले पैसा लिनको लागि बोलाउनु भएको थियो। सोही पैसा लिनको लागि त्यही ठाउँमा जाँदै गर्दा ढोकानेरै पुग्दाखेरि बम विस्फोट भयो र सोही बमले मलाई लागेपछि मेरो शरीरैभरि आगो लागिरहेको थियो र त्यसपछि म पानीमा गएर बाँच्न सफल भएँ र त्यसपछि म एकैपल्ट हस्पिटलको बेडमा थिएँ। त्यो बिचमा के भयो मलाई थाहा भएन भनेर उहाँले बताउनु भएको छ। अफ्ताब आलमलाई उच्च अदालतले जिउँदै इट्टा भट्टामा मान्छे पोलेको आरोपमा खरानीमा प्रमाण भेटिएन भन्दै सफाई दिएको थियो। खरानीमा प्रमाण नभेटिएको भन्दै सफाई दिएपछि भारतीय नागरिक गौरी शङ्कर अहिले न्यायको लागि फेरि नेपाल आएर प्रेस मिट गर्दै घटनाको फेरिस्त बताउनु भएको छ। उच्च अदालतमा संवैधानिक परिषदबाट नियुक्त गरिएका न्यायाधीश अर्थात् काङ्ग्रेसको कोटाबाट नियुक्त गरिएका दुई न्यायाधीशले उनलाई सफाई दिएका थिए। सफाई दिएपछि अहिले न्यायको लागि भन्दै फेरि काठमाडौँ आइपुगेका छन्। सोही घटनाका जिउँदा प्रमाण गौरी शङ्कर। प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन नागरिक उन्मुक्ति पार्टीले फिर्ता लिएको छ। आज नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टीले तपाईलाई दिएको समर्थन फिर्ता लिएको भनेर जानकारी गराएका छन्। अब यससँगै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा पुनः विश्वासको मत लिनुपर्नेछ। यदि विश्वासको मत लिन सकेमा उनको सरकार टिकिरहनेछ। यदि विश्वासको मत लिन नसकेको खण्डमा उनको सरकार स्वतः ढल्नेछ। जसरी पूर्व प्रधानमन्त्री प्रचण्डको सरकार पोहोर साल असार 28 गते ढलेको थियो। प्रधानमन्त्री ओलीलाई दिएको समर्थन नागरिक उन्मुक्ति पार्टीले फिर्ता लिएको छ। के नागरिक उन्मुक्ति पार्टीले यो सही गरेको छ? तपाईलाई के लाग्छ जस्ताको जस्तै कमेन्ट गर्नुहोला। गगन थापा भन्नुहुन्छ, यो देश पुरै लथालिङ्ग भयो पनि नभन्नुहोस्, यो देश पुरै बन्यो पनि नभन्नुहोस्, एकपल्ट तपाईँ आफै प्रश्न गर्नुहोस् र यो देश जति बनाए बनाउनेलाई धन्यवाद दिनुहोस्, नबनाएकोलाई अब म बनाउँछु भन्नुहोस्, नभाग्नुहोस् भनेर भन्नुभएछ। हो गगन थापाजी, प्रश्न त गर्नै पर्छ, तपाईँलाई मैले गरिहालेँ। रवि लामिछानेलाई तपाईँले कागजका खोस्टा देखाएर हेर्नुहोस् प्रमाण भनेर भनेको दिनदेखि संसद छलेर तपाईँ आफै भागेको हो कि होइन? संसद छलेर आफै भाग्ने व्यक्तिले अरूलाई चाहिँ नभाग्नुहोस् भनेर भनेको चाहिँ अलिकति सुहाएन कि कसो साथी हो? अब रवि लामिछानेलाई कागजका खोस्टा देखाएपछि त्यो संसद छलियो, अनि त्यो संसदीय समितिमा सदस्य पनि हुनुहुन्छ क्यारे? त्यो संसदीय समितिमा कतिपल्ट उपस्थित हुनुभयो? त्यो निजामती विधेयकमा तपाईँले कतिपल्ट छलफल गर्नुभयो? समितिमा गर्नुभएको छ? रेकर्ड छ होला, 2-4 दिन रेकर्ड रहेको होला। एक वर्षमा 2-4 दिन रेकर्ड राख्नु भनेको खासै ठुलो कुरो होइन, रेकर्डै रहेको छैन पनि भनेको होइन। तर रवि लामिछानेलाई कागजका खोस्टा देखाएर प्रमाण हेर्नुहोस् भनेपछि तपाईँ संसद छलेर आफै भागिरहनु भएको छ त। नेपाली जनतालाई अब तपाईँ नभाग्नुहोस्, देश बनाउनको लागि अगाडि बढ्नुहोस् भनेर चाहिँ कुन मुखले भन्नुहुन्छ? अलिकति बुझ्न सकिएन। आफै भाग्ने गगन थापाले नेपाली जनतालाई नभाग्नुहोस् भनेर भन्नुभएछ। यस विषयमा तपाईँको धारणा के छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। टेरामक्स काण्डमा भ्रष्टाचारको मुद्दा दायर भएका नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेतले मैले जहाँ खुट्टो टेक्यो त्यही मेरो इलाका हो, पहिले मलाई रामेछाप 1 मा चुनाव लड्न पठाइयो, त्यहाँबाट मैले जितेँ, फेरि 2 नम्बरमा पठाइयो, त्यहाँबाट पनि मैले जितेँ, मैले जहाँ खुट्टो टेक्छु त्यही मेरो इलाका हो भनेर भन्नुभएछ। ल त्यसो भए अब यसो गरौँ, चितवन क्षेत्र नम्बर 1 र 2 मा आएर तपाईँले खुट्टो टेकिदिनु पर्यो। यदि त्यहाँ आएर खुट्टो टेक्नुभयो भने यो रासोपाका दुईवटा मुख्य नेता रवि लामिछाने र हरि ढकालको इलाका त स्वतः कब्जा हुने भयो। त्यसैले तपाईँ चितवन क्षेत्र नम्बर 1 र 2 मा आएर एकपल्ट खुट्टो चाहिँ टेक्नै पर्ने देखियो, त्यहाँ आएर चुनाव लडेर उनीहरूलाई हराउनै पर्ने देखियो। यस्ता सहकारी ठगहरूलाई त्यहाँबाट चुनाव जित्न पाइन्छ? जेलमै भए पनि भोट हाल्छौँ भन्दैछन् त्यहाँका जनताले, अनि तपाईँ उठेपछि तपाईँलाई भोट हाल्ने भए। त्यसैले यी सहकारी ठगहरूलाई अगाडि बढ्न दिनु हुँदैन। त्यो भएको कारणले तपाईँ चितवन क्षेत्र नम्बर 1 र 2 मा आएर चुनाव लडेर देखाउनुहोस्। दम छ त तपाईँको। अब हुन त तपाईँलाई चुनाव लड्नै नसक्ने स्थितिमा पुर्याइदिन्छन् कि भन्ने डर लागिरहेको छ। 3 अर्ब 21 करोड बिगो माग दाबी गरिएको छ। अब त्यत्रो बिगो तिर्ने कि चुनाव लड्ने कि कताबाट खर्च गर्ने, कता के गर्ने, अलिकति अन्यलमै होला कि जस्तो लाग्यो मलाई। यदि 84 मा चुनाव लड्ने नै हो भने चितवन क्षेत्र नम्बर 1 र 2 मा आएर खुट्टो टेक्दा हुन्छ है, त्यहाँबाट सहकारी ठगहरूलाई अगाडि बढ्न दिनु हुँदैन। यस विषयमा तपाईँको धारणा के छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। नेकपा एमालेका सभामुख, अरे होइन क्यारे, संसदका सभामुख देवराज घिमिरेले कुलिङ पिरियडको विषयलाई छानबिन गर्नको लागि 7 सदस्यीय संसदीय समिति गठन गर्ने भनेर आज कार्यदेश समेत बनाएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभएको छ। महेश बर्तौलाका अनुसार 7 सदस्यीय समिति गठन हुनेछ। उक्त समितिमा नेकपा एमाले र काङ्ग्रेसबाट दुई दुई सदस्य गरी 4 सदस्य र माओवादी, रासोपा र राप्रपाबाट एक एक गरी 3 सदस्य सहित 7 सदस्यीय संसदीय समिति गठन गर्ने भएको छ। उक्त समितिले निजामती विधेयकमा भएको कुलिङ पिरियडको कैफियतको विषयमा अनुसन्धान गरी कैफियत गर्ने व्यक्तिहरूलाई कारबाही सिफारिस गर्ने समेत बताइएको छ। सदस्यहरूको नामावली सोमबार मात्रै प्रकाशित हुने नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभएको छ। यस विषयमा तपाईँको धारणा के छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। नेपाली जनतालाई केही बनाउँछु र नेपालमै आफूले केही गर्छु भनेर अमेरिकाको सुख सुविधा, आराम चैन र विलासी जीवन त्यागेर आएका यी दुई व्यक्तिको साथमा अहिले कोही पनि छैन। एक व्यक्ति कारागारमा छन् भने अर्को व्यक्ति अझ ठुलो कारागारमा छन्। त्योभन्दा पनि विडम्बनाको कुरा त के छ भने यिनले नेपाली जनताका लागि जीवनमा केही गर्छु र नेपाली जनतालाई केही बनाएर देखाउँछु भन्दै गर्दा कसैले पनि साथ दिएको छैन। अहिले यिनीहरूको साथमा कोही पनि छैन। महावीर पुनले आविष्कार केन्द्र चलाउँछु, नेपाली नागरिकलाई नेपालमै केही गर्न सक्ने क्षमताका बनाउँछु भनेर भन्दै गर्दा नेपाल सरकारबाट बजेट माग्दै गर्दा नेपाल सरकारले ल्याएको आर्थिक वर्षको कुल बजेटको 0.01% बजेट दिँदा मात्रै हामी यो काम गर्न सक्छौँ, यति दिनुहोस् भनेर भन्दा 0.01% पनि सरकारले दिन सक्दैन। अब नेपाली नागरिकलाई केही बनाउँछु, यहीँ नेपालमै रोजगारी सिर्जना गराउँछु भन्दै गर्दा यति पनि दिन सक्दैन र अमेरिकाको जस्तो सुख सुविधा, आराम चैन र विलासीको जिन्दगी त्यागेर नेपाल फर्किएका नागरिकलाई निराश बनाउने काम गरेको छ। अर्कोले ग्रिन कार्ड त्यागेर अमेरिकाको त्यस्तै सुख सुविधा त्यागेर नेपाली जनताका लागि केही गर्छु भनेर नेपाल आएर पत्रकारितामा काम गर्दै गर्दा उसलाई कर्याप झ्याप पारेर 76 सालमा चितवनमा जेल हालियो, नेपाली नागरिकले छुटाए। त्यसको विस्तृत भिडियो बनाइसकेको छु, तपाईँले देखिसक्नु भएको छ। र त्यस्तै अहिले उसलाई खेद्दा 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 एउटा व्यक्तिको पछाडि सिङ्गो राज्य नै लागेर कारागारसम्म पठाइएको छ। भनेपछि आराम चैन सुख सुविधा त्यागेर नेपाली जनताको लागि केही गर्छु भनेर आएका यी दुई व्यक्तिलाई अहिले राज्य नै पछाडि लागेर खेद्ने, असफल बनाउने प्रक्रियामा लागेको छ। राज्यले एउटा व्यक्तिलाई यसरी पछाडि लागेर खेद्नु, हतोत्साहित गराउने काम गराउनु, निरुत्साहित गर्ने काम गराउनु, यो चाहिँ राज्यले अन्याय नै गरेको छ, गलत नै गरेको छ। यस विषयमा तपाईँको धारणा के छ? अमेरिकाको सुख सुविधा त्यागेर आएका नेपाली दुई नागरिकलाई तपाईँ के भन्न चाहनुहुन्छ? जस्ताको तस्तै आफ्नो विचार कमेन्ट गर्नुहोला। यो अगाडिको पोस्ट हेरेपछि फेरि भन्न मन लागिहाल्यो, बालबालिकाको दुरुपयोग गरेको हो कि सदुपयोग गरेको हो त्यो त मलाई थाहा भएन, तर तपाईँलाई ठुलाबडा बनाउँदा घुसखोरी दलाल बिचौलियाहरूले चिन्छन् भने रवि लामिछानेलाई यो देशका 95% बालबालिकाले पनि चिन्छन्। उनीहरूले आफ्नो मनमा सजाएर राखेका छन्। तर यी नानी त्यहाँ गएर हस्ताक्षर गर्दै गर्दा मेरो मम्मीले रवि लामिछानेलाई अन्याय भयो भनेर भन्नुभयो, त्यसैले म यहाँ हस्ताक्षर गर्न आएको हुँ भनेर समेत भनेकी थिइन्। अब उनले त्यति भन्दै गर्दा पनि तपाईँहरूले यसरी गलत तरिकाले यसलाई पोस्ट गर्नुहुन्छ र गलत तरिकाले बुझेर समाजमा नकारात्मक तरिकाले सन्देश सम्प्रेषण गर्नुहुन्छ भने हाम्रो भन्नु केही पनि छैन। जे होस्, हस्ताक्षर अभियानले मनमा ढ्याङ्ग्रो ठोकेकै छ, बजाएकै छ राम्रैसँग। अब त्यो हस्ताक्षर अभियानमा 50 लाखभन्दा धेरै नागरिकले हस्ताक्षर गरे भने अझ झन् ढ्याङ्ग्रो बज्नेछ। तपाईँहरूले यो हस्ताक्षर अभियानलाई चानचुने नसम्झिए हुन्छ। नेपाली नागरिकले उत्साहजनक तरिकाले हस्ताक्षर गरिरहेका छन्। कलाकार, पत्रकार, प्रहरी, राउटे समुदायका अगुवाईहरू अनि काजक्रियामा बसेका नागरिकहरूले हस्ताक्षर गरेको देख्दा एमाले र काङ्ग्रेसका यी ठुला बनाउँदा नेताहरूको मुटुमा ढ्याङ्ग्रो बजेकै छ। साथीहरू, बजाओ बजाओ, यो ढ्याङ्ग्रो 84 सालसम्म बजाउनुपर्छ। अहिले नै यस्तो भइसकेको छ भने अझ यो हस्ताक्षर अभियानको नतिजा सार्वजनिक भयो भने चाहिँ यिनको मुटुमा कति चाहिँ ढ्याङ्ग्रो बज्ला। ल तपाईँ आफै विचार गर्नुहोस् त, एकपल्ट कमेन्ट पनि गर्नुहोस् त।